गर्नुहोला। गुड इभिनिङ, नमस्कार। र लोकसेवाको जुनसुकै सेक्टरतिर तपाईहरु तयारी गर्दै हुनुहुन्छ, यो question answer discussion session rapid race एकदम सबैको लागि उपयोगी हुनेछ। गुड इभिनिङ, नमस्कार। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। र तपाईहरु लोकसेवाको निजामतीतर्फ नायब सुब्बा, खरिदार, शाखा अधिकृत, सेम त्यसैगरी सुरक्षा विभागको असै, इन्सपेक्टर, क्याडेट र विभिन्न संस्थानहरूको प्रथम पत्र, जस्तै अब विद्युत प्राधिकरण भयो, नेपाल टेलिकम भयो, आयल निगम भयो, शिक्षक सेवा आयोगको प्रथम पत्र, जुनसुकै सेक्टरतिर यही हो सर। अनि मलाई त्यो हुन्छ क्या, यति भनेको बेकार भयो छ्या। अब यही फ्लो हुँदैन के सर, लाइभ भएपछि भन्नु है। नमस्कार, गुड इभिनिङ एभ्रिवान, सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पाज एजुकेसनमा। साथीहरू, यो लोकसेवाको जुनसुकै सेक्टरतिर तपाईहरु तयारी गर्दै हुनुहुन्छ, चाहे निजामतीको नायब सुब्बा, खरिदार, शाखा अधिकृत, सुरक्षा विभागतर्फ असै, इन्सपेक्टर, क्याडेट र विभिन्न संस्थानहरू जस्तै एनइए, नेपाल टेलिकम, नेपाल आयल निगम र विभिन्न संस्थानहरूको प्रथम पत्रमा यदि तपाईहरूको सिलेबसमा सामान्य ज्ञान खण्ड छ भने यो क्वेसन एन्सर डिस्कसन सेसन मजाले एटेन्ड गर्दा हुन्छ। र तपाईहरू जानकारी गराउनु होला, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोस्। गुड इभिनिङ, नमस्कार। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। ल, क्वेसन नै गराएको छुइनँ, ए भनिसक्नु भएको छ। ल, गुड इभिनिङ, नमस्कार सबै साथीहरूलाई हार्दिक स्वागत छ पम्पाज एजुकेसनमा। साउन्ड र भिडियो क्लियर छ कि छैन साथीहरू? तपाईहरू जुनसुकै सेक्टरतिर तयारी गर्दै हुनुहुन्छ, यदि तपाईहरूको प्रथम पत्रमा सामान्य ज्ञान खण्ड छ भने यो क्वेसन एन्सर डिस्कसन सेसन मजाले एटेन्ड गर्दा हुन्छ है। सबै सेक्टरलाई मिल्ने तरिकाले क्वेसन समावेश गरेको छु र विगतको वर्षमा कसरी लोकसेवाले क्वेसनहरू सोधिरहेको थियो, अब आगामी एक्जाममा कसरी सोधिदिन सक्छ, ती सबै कुराहरूलाई मध्यनजर गर्दै यो रेपिड रेसमा ती क्वेसनहरू समावेश गरिएको छ। ल, आज हामी फर्स्ट डे ट्रायलमै छौँ, केही हल्का त्रुटिहरू भयो भने त्यसको लागि चाहिँ सुरुमै क्षमा प्रार्थी छौँ। गुड इभिनिङ, नमस्कार। ल, जोइन हुने क्रम हाम्रो जारी नै छ। त्यति बेलासम्म फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। ल, ज्ञानु थापाजी स्वागत छ, नमस्कार, गुड इभिनिङ। ल, धेरै दिन पछाडि भेट भयो है, सधैँ भेट हुनेछ। समय अलिक कम राख्नु होला, मैले 40 सेकेन्ड राखेको छु, हेरौँ अब 40 सेकेन्डमा केही प्रब्लम भयो भने पछि त्यही अनुसार हामी चाहिँ सच्याउँदै जानेछौँ। गुड इभिनिङ, नमस्कार। ल साथीहरू कहाँ कहाँबाट हुनुहुन्छ कमेन्ट गर्नुहोस् त। गुड इभिनिङ, नमस्कार। ल, अब तपाईँहरूको समयलाई मध्यनजर गर्दै तपाईँहरूको समय धेरै वेस्ट नगरिकन क्वेसन एन्सर डिस्कसन सेसन अगाडि बढाए साथीहरू। ल, फर्स्ट क्वेसन हेर्नुहोस् त, नेपालको हावाखोरी भनेर कुन ठाउँलाई चिनिन्छ? चुरे पर्वत, महाभारत पर्वत, भावर प्रदेश, भित्री हिमाल। ल, यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। कमेन्टमा ABCD लेख्नु होला है, कमेन्टमा ABCD लेख्नु होला। नेपालको हावाखोरी भनेर कुन ठाउँलाई चिनिन्छ? ल, हाम्रो रञ्जित शाहले बी भन्नुभएको छ, विमर्श तिमल सिन्हाजीले बी भन्नुभएको छ, अनि त्यसै गरी अरू अरू साथीहरूको पनि नाम आउँदै गइरहेछ है, यता साइडमा स्क्रिनको साइडमा नाम आइरहेछ, त्यो नाम म पछि चाहिँ यहाँ क्वेसन रिपोर्ट गरेर अगाडि नै देखाउने छु है। नेपालको हावाखोरी भनेर कुन ठाउँलाई चिनिन्छ? यसको सही एन्सर के हो त साथीहरू? यसको सही एन्सर हो महाभारत पर्वत। नेपालको हावाखोरी भनेर कुन ठाउँलाई चिनिन्छ त? महाभारत पर्वत है। र तपाईहरूलाई थाहा हुनु पर्यो, हिल स्टेसन अफ नेपाल पनि भन्यो भने महाभारत पर्वत। महाभारत पर्वतको बारेमा भन्नुपर्दा पहाडी प्रदेशमा, पहाडी भेगमा, यसरी बुझ्नुहोस्, पहाडको उपविभाजनहरू चुरे, महाभारत र मध्यभूमि हो। यो महाभारत पर्वतले नेपालको कुल भूभागको 25.8% भूभाग ओगटेको छ। यसलाई हिल स्टेसन अफ नेपाल पनि भनिन्छ। Hill station of Nepal, hill station of Nepal. दोस्रो स्तरको नदीहरू यहीँबाट उत्पत्ति हुन्छ है। ल अब यसमा कसले कसरी के के एन्सर दिनुभएको छ यहाँ हेर्नुहोस् है। ल तपाईँहरू 57 जनाले सही एन्सर मिलाउनु भएको छ, जसमध्ये युजलेस पिपल, नामै युजलेस राख्नु भएको छ, ल ठिक छ, प्रथम हुनुभएको छ। दोस्रोमा रञ्जित शाह, तेस्रोमा शङ्कर सुनार, चौथोमा विमर्श तिमल सिन्हा, पाँचौमा जानकी धामी, छैटौँमा एसके मण्डल, सातौँमा पुष्पा, अनि त्यसै गरी आठौँमा दिया खनाल, नौमा मनिषा ढकाल र दसौँमा रोशन ढकाल। ल फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्नुहोला। मैले टप 10 सम्मको नाम उच्चारण गरेँ, पछि म टप 5 सम्मको मात्रै नाम उच्चारण गर्नेछु। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, ल बीबीसी को सन् 2024 को लागि संसारभरिबाट 100 प्रभावशाली महिलाको सूचीमा नेपालबाट छनौटमा परेकी महिला को हुन्? सिलसिलाचार्य, अप्सन बी मेक्सिको खाडी। ल यहाँ चाहिँ हल्का चाहिँ अप्सनहरू रङ भएको रहेछ साथीहरू, यसमा चाहिँ अप्सनहरू रङ भएको रहेछ, अरू अरू नाम हुनुपर्ने, यता चाहिँ हल्का चाहिँ रङ भएको रहेछ। सरी है, मैले के भने त यो हामी ट्रायल फेजमा छौँ, तर यहाँ सही एन्सर चाहिँ छ है। ल सही एन्सर कतिजनाले दिनुभएको छ? ल सरी है, त्यसको लागि अग्रिम क्षमा प्रार्थी छौँ। यो चाहिँ हामी ट्रायल पिरियडमा छौँ, त्यही भएर यहाँ चाहिँ हल्का नयाँ तरिकाले तपाईँहरूलाई पनि इन्ट्रेस्टिङ हल्का चाहिँ गर्न पनि रमाइलो होस् भनेर त्यसरी हामी चाहिँ नयाँ सिस्टम नै डेभलप गरेको छौँ। त्यसमा अब फर्स्ट डे केही न केही त्रुटि भइहाल्छ, यहाँ अप्सनहरू अर्कै हुनुपर्ने। ल यसको सही एन्सर चाहिँ यही छ, सिलसिला आचार्य है। ल यसको सही एन्सर के हो त साथीहरू? सिलसिला आचार्य। ल लोकसेवा स्टडीले सही एन्सर दिनुभएको छ, अनि निरुजीले सही एन्सर दिनुभएको छ, र विपिन साईजीले र कृष्णनन्दन कुमारजी, उहाँ चाहिँ हाम्रो फिजिकल स्टुडेन्ट पनि हुनुहुन्छ, किशोर सुनारजी, अनि त्यसै गरी लक्ष्मी मल्लजीले सही एन्सर दिनुभएको छ। ल नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, 29 जनाले सही एन्सर दिनुभएको थियो। ल यो क्वेसनको सही एन्सर के हो? प्रश्न नम्बर 3, काठमाडौँ जिल्लामा काठमाडौँ महानगरपालिका बाहेक कतिवटा नगरपालिकाहरू छन्? अप्सन ए 9वटा, अप्सन बी 10वटा, अप्सन सी 11वटा, अप्सन डी 12वटा। ल यसको सही एन्सर के हो? ल उत्तर त्यहाँ थियो है। मेरो नाम कता गयो सर भन्नुभएको छ, कतै गएको छैन, त्यही छ, आउँछ, धैर्य गर्नु होला। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। खोइ त सेयर, त्यही भएर मलाई आउने मन गर्दैन है, तपाईँहरू सेयर गर्नु पर्यो। ल काठमाडौँ जिल्लामा काठमाडौँ महानगरपालिका बाहेक, ल यहाँ चाहिँ 12 जनाले सही एन्सर दिनुभयो। ल अलरेडी आइसकेको छ, यसको सही एन्सर के हो त? 10 हो है, 10वटा। काठमाडौँ महानगरपालिकामा जस्तै काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिकामा 11वटा स्थानीय तह छन्, 11वटा स्थानीय तह छन्, जसमध्ये एउटा महानगरपालिका छन्, एउटा महानगरपालिका छन् र अरू बाँकी सबै 10वटा के छन् त? नगरपालिका। गाउँपालिका विहीनमा एउटा कुन पनि पर्छन् त साथीहरू? काठमाडौँ जिल्ला। जस्तै गाउँपालिका विहीन जिल्ला नेपालमा दुईवटा छन्, एउटा काठमाडौँ र अर्को चाहिँ भक्तपुर हो। यसरी बुझ्नुहोस्, काठमाडौँ महानगरपालिकामा, काठमाडौँ जिल्लामा 11वटा स्थानीय तह छन्, जसमा एउटा महानगरपालिका, 10वटा नगरपालिका। यसको सही एन्सर के भयो त? 10। ल 1 नम्बरमा एन्सर दिनुभएको छ कृष्णजी, 2 नम्बरमा सबिनाजी, 3 नम्बरमा आशाजी, 4 नम्बरमा सागरजी, 5 नम्बरमा दिपेन्द्रजी, 6 नम्बरमा सुनिल विक, 7 नम्बरमा जीवन साई। ल ज्ञानु थापाजी, यहाँ तपाईँको नाम यहाँ आइसकेको छ, नाम आएन भनेर भन्नुभएको छ। 9 नम्बरमा टप 10 भित्र पर्नु भएको छ, धेरै धेरै बधाई छ तपाईँलाई। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल रातो ग्रहका नामले चिनिने ग्रह कुन हो? मङ्गल ग्रह, बुध ग्रह, शुक्र ग्रह, बृहस्पति ग्रह।
ल यसको सही एन्सर के हो? हाम्रो किन आउँदैन? सबैको आउँछ, सेयर गर्नु भएन त्यही भएर आइरहेछन् है, सेयर गर्नुहोस् अनि आउँछ। ल रातो ग्रहको नामले चिनिने ग्रह कुन हो? रेड प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? ल यसको सही एन्सर के हो साथीहरू? रातो ग्रह नामले चिनिने ग्रह कुन ग्रह हो? ए भन्नुभएको छ, ए भन्नुभएको छ, बी भन्नुभएको छ। ल 7 सेकेन्ड मात्र बाँकी छ अब। ल यहाँ तपाईँहरूको नाम आइरहेछ है, म्याक्सिमम साथीहरूले ए ए नै भन्नुभएको छ। ल समय सकियो। रातो ग्रहको नामले कुन ग्रहलाई चिनिन्छन् त? यसको सही एन्सर के हो त? मङ्गल ग्रह। मङ्गल ग्रह, रेड प्लानेट भनेर मङ्गल ग्रह। It means सूर्यबाट, यसरी बुझ्नु पर्यो, सूर्यबाट सबैभन्दा नजिक बुध, त्यसपछि शुक्र, त्यसपछि पृथ्वी, चौथोमा मङ्गल, चौथोमा मङ्गल। It means inner planet भित्रै पर्छ है। 1 नम्बरमा हाम्रो विष्णुजीले सही एन्सर दिनुभएको छ, त्यसै गरी 2 नम्बरमा लक्ष्मणजी, 3 नम्बरमा पनि विष्णु ढकाल, 4 नम्बरमा सुस्मिता गिरीजी, 5 नम्बरमा यकराज, 6 नम्बरमा पविजी, 7 नम्बरमा सूर्यजी, 8 नम्बरमा दिनेशजी, 9 नम्बरमा सुनिल विकजी, 10 नम्बरमा भरत चन्द्रजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। टप 10 सम्म सायद अन्तिममा फर्स्ट सेकेन्ड थर्ड पनि देखिन्छ होला, त्यो धैर्य गर्नु होला तपाईँहरू। ल अहिले चाहिँ टप 10 भित्र उहाँहरू पर्नु भएको छ। जम्मा 48 साथीले मात्रै सही एन्सर दिनुभयो। किन त 700 जनामा 48 जनाले मात्रै आइरहेछ र यो क्वेसनको एन्सर। नेक्स्ट क्वेसनमा गए। सबैभन्दा पहिलो नामाकरण गरिएको प्रदेश कुन हो? गण्डकी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, बागमती प्रदेश। ल यसमा करेन्ट अफेयर्सको पनि कुराहरू छ है। पम्पा एजुकेसनको पेजबाट लाइभ आएको छौँ हामी। ल सबैभन्दा पहिलो नामाकरण गरिएको प्रदेश कुन प्रदेश हो? फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्नुहोस्, 1000 कटाउनु पर्छ है आज तपाईँहरूले। सबैभन्दा पहिलो नामाकरण गरिएको प्रदेश कुन प्रदेश हो? ल यहाँ तपाईँहरूको एन्सर चाहिँ यहाँ क्यालकुलेट भइरहेछ साथीहरू। गण्डकी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, बागमती प्रदेश। ल 22 जनाले मात्रै सही एन्सर दिनुभएको रहेछ। 1 नम्बरमा हाम्रो यसको सही एन्सर पहिले के हो त्यो जान्नु पर्यो। यसको सही एन्सर के हो त? कर्णाली प्रदेश। कर्णाली प्रदेश सबैभन्दा पहिलो पटक नामाकरण भएको प्रदेश कर्णाली प्रदेश हो। कहिले त? 2074 11 को महिना 12 गते, 11 12, 11 भनेको फागुनको महिना 12 गते। कुनै पनि प्रदेशको नाम र स्थायी राजधानी त्यो प्रदेशको प्रदेश सभाको 2/3 बहुमतबाट पारित भइसकेपछि अनि मात्रै लागू गर्ने व्यवस्था छ। नेपालमा सबैभन्दा पहिलो नामाकरण गरिएको प्रदेश कर्णाली, दोस्रोमा गण्डकी, तेस्रोमा सुदूरपश्चिम, चौथोमा बागमती, पाँचौमा लुम्बिनी, छैटौँमा मधेस, सातौँमा कुन प्रदेश त? कोशी प्रदेश। ल नम्बर 1 मा हाम्रो मुस्ताक अन्सारीजी, नम्बर 2 मा ER विष्णुजी, के भयो के प्रब्लम भयो? नम्बर 3 मा प्रमिला अधिकारीजी, नम्बर 4 मा पवित्राजी, नम्बर 5 मा उषाजी, त्यसै गरी नम्बर 6 मा सबिनाजी, नम्बर 7 मा उर्मिलाजी, नम्बर 8 मा उपाध्यायजी, नम्बर 9 मा नेहरूजी, नम्बर 10 मा सची ब्लग्स भनेर छ। ल टप 10 सम्मको नाम मैले उच्चारण गरेँ, अरू साथीहरूको पनि नाम छ यहाँ तलतिर छ है, तलतिर छ, यहाँ थिच्यो भने ल ल नेक्स्ट क्वेसनमा गयो है। नेक्स्ट क्वेसनमा ल प्रतिनिधि सभा सदस्यका लागि दुईवटा निर्वाचन क्षेत्र भएको नेपालको जिल्ला कतिवटा रहेका छन्? 20वटा, 35वटा, 21वटा, 19वटा। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो? नेट स्लो छ है झटा। ल ठिक छ, ठिक छ, तपाईँहरूको अरू पनि कमेन्ट म हेरिरहेछु। प्रतिनिधि सभाको सदस्यको लागि दुईवटा निर्वाचन क्षेत्र भएको नेपालको जिल्ला कतिवटा रहेका छन्? 20वटा, 35वटा, 21वटा, 19वटा। ल यसको सही एन्सर के हो साथीहरू? केटी साथीहरूको मात्र आउने रहेछ। प्रेम उपाध्यायजी त्यस्तो होइन है, किन मलाई तपाईँसँग केही दुश्मनी छ त? छैन नि। यहाँ सिस्टमले जे देखाउने हो त्यही हो, मैले केही गर्ने होइन है, यसमा मेरो कुनै हात छैन।
प्रतिनिधि सभाको लागि दुईवटा निर्वाचन क्षेत्र भएको नेपालको कतिवटा जिल्लाहरू रहेको छन् त? 21वटा, 21वटा है। यसको सही एन्सर के हो त? 21। यहाँ सुन्नुहोस् है, प्रतिनिधि सभा it means निर्वाचन क्षेत्र कतिवटा छन् त? 165वटा, जसमध्ये एउटा एउटा मात्र निर्वाचन क्षेत्र भएको जिल्ला कतिवटा छन् त? 35वटा। दुई दुईवटा निर्वाचन क्षेत्र भएको जिल्ला, यसरी बुझ्नुहोस्, दुई दुईवटा निर्वाचन क्षेत्र भएको जिल्ला 21वटा। त्यसरी तीन तीनवटा निर्वाचन क्षेत्र भएको जिल्ला 7वटा, चार चारवटा निर्वाचन क्षेत्र भएको जिल्ला 9वटा, त्यसरी पाँचवटा निर्वाचन क्षेत्र भएको जिल्ला पाँच पाँचवटा 3वटा छन् है। र 6वटा निर्वाचन क्षेत्र भएको जिल्ला एउटा मात्र छ मोरङ। र सबैभन्दा बढी निर्वाचन क्षेत्र कुन जिल्लामा छन् त? काठमाडौँमा 10वटा। जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र डिटरमाइन गरिन्छ। यसको फिडब्याक पनि मैले भने। अब तपाईहरुले कतिजनाले एन्सर मिलाउनु भयो यहाँ चाहिँ एकछिनमै आउँछ। ल लोडिङ भइरहेछ, टोटल करेक्ट एन्सर भनेर के भयो एकछिन है साथीहरू। ल हल्का चाहिँ यहाँ स्लो भयो जस्तो लागिरहेछ। ल आइरहेछ है। ल 58 जनाले मिलाउनु भएको छ। 1 नम्बरमा जानकी धामीजी, 2 नम्बरमा हाम्रो मदन राजजी सेकेन्ड हुनुभयो, 3 नम्बरमा मनुजी, 4 नम्बरमा नेरुजी, त्यसै गरी सरी निरुजी, 5 नम्बरमा नवराजजी, 6 नम्बरमा सुषमाजी, 7 नम्बरमा प्रतिभाजी, 8 नम्बरमा प्रेम उपाध्याय। ल अघि चाहिँ मात्रै केटी साथीहरूको नाम आइरहेछ, यहाँ हेर्नुहोस् है, प्रेम उपाध्यायजी तपाईँको नाम आयो कि आएन? ल त्यही भएर आउँछ, धैर्य गर्नुपर्छ। आदर्शजी, राजेशजी, भुवनजी, ल उहाँहरू टप 10 भित्र पर्नु भएको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। यो मिन्स अरू साथीहरूले पनि यदि मिलाउनु भएको छ भने उहाँहरूलाई पनि बधाई छ है। अन्तिममा कसले कतिवटा मिलायो त्यो म्याटर गर्छ। अहिले चाहिँ टप 10 भित्र पर्नु भएको छ, त्यो पनि राम्रै कुरा हो। नेक्स्ट क्वेसनमा गयो साथीहरू, नेक्स्ट क्वेसनमा ल माथिल्लो सगरमाथा भनेर चिनिने जिल्लाहरू तलका कुन जिल्ला पर्दैन? सोलुखुम्बु, ओखलढुङ्गा, भोजपुर, खोटाङ। ल यसको सही एन्सर के हो? ल प्रेम उपाध्यायजीको नाम आयो, खोइ त तपाईँ कहाँ हराउनु भयो? अब कमेन्ट गर्नुहोस्। माथिल्लो सगरमाथा भनेर चिनिने जिल्ला तलको कुन जिल्ला पर्दैन? सोलुखुम्बु, ओखलढुङ्गा, भोजपुर, खोटाङ। ल यसको सही एन्सर के हो साथीहरू? मैले सी भनेको थिएन भनेर भन्नुभएको छ। ल अब देखायो झन् राम्रो नि, कहिले काहीँ टाढो लाग्छ त्यो झन् राम्रो हो नि। यसमा अझै हामी काम गरिरहेछौँ, वर्क गरिरहेछौँ, टेन्सन नलिनुहोस्। ल यहाँ अलरेडी 13 जनाको सही एन्सर आइसकेको छ, तर यसको सही एन्सर के हो त्यो पनि पहिले जान्नुहोस्। यसको सही एन्सर के हो त साथीहरू? सही एन्सर भन्नुपर्दा ल सही एन्सर भोजपुर हो है। माथिल्लो सगरमाथा भनेर चिनिने जिल्ला 3वटा हो। यसको सूत्र के हो त? ओ खोसो भनेर सम्झिँदा हुन्छ है, ओ खो सो। अब ओबाट ओखलढुङ्गा, ओ खोसो ओखलढुङ्गा, खोबाट खोटाङ, सोबाट सोलुखुम्बु। हेर्नुहोस् माथिल्लो सगरमाथा भनेर चिनिने जिल्ला यही 3वटा हो। ओ खोसो भनेर सम्झिँदा हुन्छ। ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बु, नपर्ने कुन भयो त? भोजपुर। ल प्रथम नम्बरमा यसु बोहराजी, दोस्रो नम्बरमा मिलनजी, तेस्रो नम्बरमा ताराजी, चौथो नम्बरमा हेमन्तजी, पाँचौँ नम्बरमा रमलाजी, त्यसै गरी छैटौँ नम्बरमा हरिनन्दन, सातौँ नम्बरमा सिपी, आठौँ नम्बरमा मनोज शाहजी, 9 नम्बरमा उपेन्द्र रोकायाजी, दसौँ नम्बरमा हाम्रो ल चिरञ्जीवीजी। ल यदि कसैको नाम यदि उच्चारण गर्न हल्का केही गल्ती भयो भने त्यसको लागि अग्रिम क्षमा प्रार्थी छु है साथीहरू, नरिसाउनु होला। फेरि सरले मेरो नाम गलत पढ्नु भयो भनेर नभन्नु होला। सकेसम्म म सही नै पढ्ने प्रयास गर्छु, कहिलेकाहीँ त्यस्तो नामहरू झुकिन सकिन्छ है। मेरो कहाँ गयो त कमेन्ट? यतै होला, यतै होला है, कतै जाँदैन साथीहरू। ल यहाँ 13 जना मात्रै हो, 13 जनाको यति नै आइसक्यो। ल अरू साथीहरूको सायद अपडेट भएन होला। ल ठिकै छ, अर्कोचोटि आउँछ। नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसनमा गए। ल बिमस्टेकको संस्थापक देशमा तलको कुन पर्दैन? थाइल्यान्ड, भारत, भुटान, बङ्गलादेश। बिमस्टेकको संस्थापक देशमा तलको कुन पर्दैन? थाइल्यान्ड, भारत, भुटान, बङ्गलादेश। ल 1K plus साथीहरू हाम्रो लाइभमा हुनुहुन्छ, तपाईँहरूले अत्याधिक सेयर गर्नुभयो, 1K कटाइदिनु भयो। ल धेरै धेरै धन्यवाद।
आज पुस 1 गते पनि छ, 1K कट्यो है। ल धेरै धेरै धन्यवाद है तपाईँहरूलाई। ल अनि चाहिँ हामीलाई अझै मेहनत गर्न, अझै नयाँ नयाँ क्वेसनहरू ल्याउन, अझै अपडेट गर्न मन गर्छ क्या। यो तपाईँहरूकै लागि लिएर आएको। बिमस्टेकको संस्थापक देशमा तलको कुन पर्दैन? थाइल्यान्ड, भारत, भुटान, बङ्गलादेश। फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्दै जानुहोस् है। ल 62 जनाले यसको सही एन्सर दिनुभएको छ। यसको सही एन्सर के हो त? बिमस्टेकको संस्थापक राष्ट्रमा भुटान चाहिँ पर्दैन है। बिमस्टेकको संस्थापक राष्ट्र कतिवटा छन् त? 4वटा। यही छ, बङ्गलादेश, इन्डिया, म्यानमार, श्रीलङ्का, थाइल्यान्ड। यो म्यानमार पनि हुन त संस्थापक भित्र पर्दैन, पछि आयो। बङ्गलादेश, इन्डिया, श्रीलङ्का, थाइल्यान्ड। अब नपर्ने कुन भयो त यहाँ? बङ्गलादेश पर्यो, भारत भनेको इन्डिया, थाइल्यान्ड पनि पर्यो। नपर्ने भनेको कुन हो त? भुटान। भुटान र नेपाल पछिदेखि आएको 2004 फेब्रुअरी 8 मा बिमस्टेकको कान्छो सदस्यको राष्ट्रको रूपमा दुईवटा देशलाई चिनिन्छ, भुटान र नेपाल। सदस्य चाहिँ हो है। बिमस्टेकमा कतिवटा देशहरू सदस्य छन् त? 1 2 3 4 5, नेपाल र भुटान दुईवटा, सातवटा सदस्य राष्ट्रहरू। 1997 स्थापना मिति। ल बल्ल आयो मेरो भन्नुभएको छ। ल अब कसको कसको आयो त? रमेशजी 1 नम्बरमा, दिपेशजी 2 नम्बरमा, 3 नम्बरमा यादव मनिषजी, 4 नम्बरमा विपिन सहनीजी, 5 नम्बरमा प्रतिमाजी, 6 नम्बरमा अम्बिका काफ्लेजी, 7 नम्बरमा पूजाजी, 8 नम्बरमा नम्रताजी, 9 नम्बरमा टङ्कसरी, त्यसै गरी 10 नम्बरमा बसन्तजी। ल उहाँहरू टप 10 सम्म पर्नु भएको छ, उहाँहरूलाई धेरै धेरै बधाई। नेक्स्ट क्वेसनमा गए है साथीहरू, नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसनमा। ल सुकेनास कुन तत्त्वको कमीले लाग्दछ? प्रोटिन, कार्बोहाइड्रेट, पानी, भिटामिन ए। र यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। हो, नेपाल र भुटान 2004 फेब्रुअरी 8। लेडिज फर्स्ट भन्छ नि त, केटीहरूको मात्रै नाम आउँछ भनेर भन्नुभएको छ। केटी साथीहरू जहाँ पनि लेडिज फर्स्ट हो नि। ल सुकेनास कुन तत्त्वको कमीले लाग्दछ? प्रोटिन, कार्बोहाइड्रेट, पानी, भिटामिन ए। फेसबुकलाई पनि थाहा छ लेडिज फर्स्ट भनेर, फेसबुकले ल्याउने हो यो सबै है। मेरो युएसए पुग्यो भनेर भन्नुभएको छ, पुगेको छैन युएसए, यही छ। ल त्यति चाहिँ युएसए चाहिँ अहिलेसम्म पुगेको छैन, यही छ काठमाडौँको बागबजार। ल यहाँ 72 जनाले सही एन्सर दिनुभएको छ। यसको सही एन्सर प्रोटिन हो साथीहरू। सही एन्सर के हो त? प्रोटिन। 1 नम्बरमा तारा ढकालजी, 2 नम्बरमा आशिषजी, 3 नम्बरमा युवराजजी, 4 नम्बरमा हाम्रो इआर विष्णुजी, 5 नम्बरमा विमर्श, उहाँ विमर्शजीको पहिलो पनि नाम आएको थियो, हेमन्तजी, शमशेर जङ छेत्रीजी, अनि त्यसै गरी युगलजी, अमृत विष्टजी, अनि अझै हाम्रो साथीहरू एसके मण्डलजी, एसके मण्डल सायद फेसबुकमा फ्रेन्ड पनि हुनुहुन्छ है तपाईँ, यशोदा सापकोटाजी, उहाँ चाहिँ हाम्रो धेरै सेयर गर्ने साथी हुनुहुन्छ है, पहिले चाहिँ म लाइभ आउँदा धेरै सेयर गर्नुहुन्थ्यो। अमिताजी, सानुजी, बसन्तजी, अनि त्यसै गरी धनबाबुजी, अरू सबै साथीहरूको नाम पढ्न चाहिँ गाह्रो भइरहेछ। अरू तपाईँहरू चाहिँ हेर्नुहोस् है, तपाईँहरूको नाम आएको छ कि छैन। एन्सर सही दिनुभएको छ भने आएको होला। नेक्स्ट क्वेसनमा गयो है साथीहरू, नेक्स्ट क्वेसनमा। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्नु होला। नेक्स्ट क्वेसनमा गए, अहिले पनि एन्सर आइरहेछ। नेक्स्ट क्वेसनमा गयो, यो हट्न दिनुहोस् है। ल नेक्स्ट क्वेसनमा एबिसिडी मात्र लेख्नु होला, नभए तपाईँहरूको कमेन्ट चाहिँ आउँदैन। ल पौराणिक पात्र इन्द्रको पत्नीको नाम के हो? देवकी, यशोधरा, तारा, सची। पौराणिक पात्र इन्द्रको पत्नीको नाम के हो? यो हाम्रो धर्म संस्कृतिसँग रिलेटेड छ। फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई खोइ त सेयर गर्नु पर्यो है। मेरो नाम कता गयो भनेर भन्नुभएको छ, कतै गएको छैन, यतै छ। पौराणिक पात्र इन्द्रको पत्नीको नाम के हो? देवकी, यशोधरा, तारा, सची। र पम्पाज एजुकेसनमा अनलाइन फिजिकल लाइभ सुब्बा खरिदार शाखा अधिकृतको त अहिले चाहिँ हामीले गराएको छैन, गरायौँ भने पनि सेकेन्ड थर्ड फोर्थ पेपर गराउँछौँ। ल पौराणिक पात्र इन्द्रकी पत्नीको नाम के हो? देवकी, यशोधरा, तारा, सची। ल यसको सही एन्सर के हो त साथीहरू? सची हो, सची। यशोधरा हामी सबैलाई थाहा छ, गौतम बुद्ध, देवकी वासुदेव, तारा भनेको बाली, अब चाहिँ कतिजनाले सही एन्सर दिनुभएको छ यहाँ हेरौँ। ल, यहाँ क्वेसन रिपोर्ट गर्यो भने आउँछ तपाईँहरूको साथीहरू, किन यो स्लो भयो एकछिन है। ल, तपाईँहरूको एन्सर यहाँ लोडिङ भइरहेछ। टोटल कतिजनाले सही एन्सर दिनुभएको छ? 136। आमामा, यो पल्ट धेरैजनाले साथीहरूले सही एन्सर दिनुभएको छ। ल, सौरभजी, त्यसै गरी सारलाजी, सागर झाजी, अनि त्यसै गरी नथौनी राईजी, सीताजी, राहुलजी, पविताजी, प्रेम उपाध्यायजी, फेरि तपाईँको नाम आयो है। अञ्जनाजी, गोविन्दजी, टप 10 भित्र उहाँ साथीहरू पर्नु भएको छ, उहाँहरूलाई धेरै धेरै बधाई। अरू साथीहरूको पनि नाम यहाँ छ है, तल छ। अब सबैको नाम पढ्न चाहिँ गाह्रो हुन्छ, यसरी बुझ्नु होला। अरू अरू साथीहरूको तल नाम छ है। अब तपाईँहरूको नाम पढ्दा पढ्दै तपाईँहरूको नाम जिके भन्दा बढी तपाईँहरूकै नाम याद भइहाल्छ मलाई त। ल, नेक्स्ट क्वेसनमा गयो है साथीहरू। नेक्स्ट क्वेसनमा यसको सही एन्सर के हो त? सची। Next question, next question, next question. हाल नेपालमा जम्मा वडा संख्या कतिवटा छन्? यहाँ वर्ग भयो, कतिवटा छन् है, कतिवटा छन्, कतिवटा छन् हुन्छ 3216, 7740, 6743, 5740। हाल नेपालमा जम्मा वडा संख्या कतिवटा छन्? यहाँ वटा हुन्छ, हल्का चाहिँ टाइपिङ एरर भएको छ, सरी त्यसको लागि। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नुहोस्, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोस्। ल, हाल नेपालमा जम्मा वडा संख्या कति रहेका छन्? जति छिटो नाम दिए पनि नाम हराउँछ भन्नुभएको छ। तपाईँभन्दा अगाडि नै धेरैजनाले दिइहालेको हुन्छ, त्यही भएर नेट पनि स्लो भएर त्यस्तो हुन्छ है। ल, टोटल करेक्ट एटेम्प 7 मात्रै भयो योपल्ट। किन 7 भयो? यो त एकदम सजिलो क्वेसन हो। यहाँ सीसीले धेरैजनाले दिनुभएको छ, सायद यो हाम्रो केही सिस्टममा एरर भएर होला। यसको सही एन्सर के हो त? 6मा 1 जोड्ने 7, 4मा 1 घटाउने 3, 6743। हाल नेपालमा वडा संख्या 743, स्थानीय तह 753 हो, अनि त्यसै गरी गाउँपालिका 460 हो, यो बेसिक कुरा हो। नगरपालिका 276, उपमहानगरपालिका 11, महानगरपालिका 6वटा, यो हामी सबैलाई थाहा हुनुपर्ने। ल, तारा ढकालजी, उहाँले धेरै पटक एन्सर दिनुभएको रहेछ, उहाँको सही एन्सर 1 नम्बरमा नाम आयो। राम प्रवेश यादवजी, विकासजी, अनिसजी, भरत धामीजी, फिटजी, अनि त्यसै गरी विमर्श तिमल सिन्हा, विमर्शजीले धेरै पटक एन्सर दिनुभएको रहेछ। ल, उहाँलाई पनि धेरै धेरै बधाई। यहाँ टप 7 सम्मको मात्रै नाम आएको छ साथीहरू, अरू साथीहरूले पनि दिनुभएको थियो होला, उहाँहरूको नाम आएन। ल, केही छैन, अर्को एटेममा आउँछ होला, अर्को एटेमसम्म वेट गर्नुहोस् है। सिस्टममा हल्का त प्रब्लम भइहाल्छ नि, टेन्सन नलिनुहोस्, यो बिस्तारै ठिक हुन्छ क्या। हामी यस्तो नयाँ आफ्नै सिस्टम डेभलप गरेको छौँ, यो सिस्टम बनाउनलाई कति समय लाग्यो, कति चाहिँ मेहनत लाग्यो, तपाईँहरूलाई त्यसको बारेमा जानकारी छैन। त्यो भनेको धेरै गाह्रो हो साथीहरू, यस्तो सिस्टम डेभलप गर्नु, आफ्नै डेभलप गर्नु गाह्रो हो। 16 योजनाको अन्त्यसम्म नेपालको कति प्रतिशत जनसङ्ख्यामा विद्युत पहुँच पुर्याउने लक्ष्य लिएको छ? 100%, 99%, 95%, 97%। ल, फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्नु है। यहाँ नाम नआए पनि तपाईँहरूको इक्जाममा नाम आओस्, त्यो शुभकामना मैले गरेँ। ल, त्यो शुभकामना अग्रिम तपाईँहरूलाई मैले व्यक्त गरेँ है साथीहरू। यहाँ एउटा सिक्ने माध्यम हो, अब तपाईँहरू सिक्दा सिक्दा हल्का गेम जस्तो इन्ट्रेस्टिङ जस्तो होस् भनेर यो ल्याएको छौँ, नभए त्यस्तो नामै आएन भने पनि रुनु हुँदैन है। ल ल, हाम्रो सरस्वतीजी, सरस्वती विष्टजी, हेरौँ तपाईँको नाम आउँछ कि आउँदैन। सही एन्सर दिनुभएको छ भने पक्कै पनि आउँछ। 16 योजनाको अन्त्यसम्म नेपाल कति प्रतिशत त? 100%। यसको सही एन्सर के हो त साथीहरू? 100%। 16 योजनाको अन्त्यसम्म नेपाल कति प्रतिशत जनसङ्ख्यामा विद्युत पहुँच पुर्याउने लक्ष्य लिएको छ? लक्ष्य 100% राखेको छ। अब हेरौँ लक्ष्य पुरा हुन्छ कि हुँदैन। ल, 100%। अब तपाईँहरूको एन्सर चाहिँ यहाँ हेर्नुहोस् है, जम्मा 33 जनाले दिनुभएको छ। ल, एकचोटि फेरि मैले यो रिपोर्ट गरेँ, फेरि आउँछ है एकछिन, कहिलेकाहीँ यो चाहिँ सिस्टम हल्का स्लो भएर। ल, प्रतिमा पौडेलजी, सबिना राईजी, तेजबहादुर विष्टजी, सागरजी, अनिसजी, दशरथ दाहालजी, त्यसै गरी सागर चन्द्रजी, ल विमर्श तिमल सिन्हाजी, उहाँको बारम्बार आइरहेछ है नाम, किन नआउनु, आइरहेछ त। दिने साथीहरूको सही एन्सर दिने साथीहरूको नाम आइरहेछ।
ल सरस्वतीजी तपाईँको नाम यसमा पनि आएको छैन, फेरि अर्को क्वेसन ट्राई गर्नु होला, मैले चेक गरेँ आएन केही, अब तपाईँले गलत एन्सर दिनुभयो कि के। ल नेक्स्ट क्वेसनमा गएँ है साथीहरू। 16 योजनाको अन्त्यसम्म नेपालको कति प्रतिशत जनसङ्ख्यामा विद्युत पुर्याउने लक्ष्य लिएको छ त? 100%। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल नेपाल क्रिकेट संघ क्यानको आयोजनामा हुन लागेको T20 franchise league NPL कहिलेदेखि सुरु भएको हो? यो त सबैलाई थाहा होला। 2081 मङ्सिर 13, 2081 मङ्सिर 20, 2081 मङ्सिर 23, 2081 मङ्सिर 15। ल यसको सही एन्सर के हो? हेर्नुहोस्, कसै कसैको साथीहरूमा नेट हल्का स्लो भएर पछि पनि लाइभ जान्छ, त्यो त्यही कारणले पनि त्यस्तो त्यस्तो भएर पनि देखाउँदैन होला, नभए अरू अरू साथीहरूले एन्सर दिइसक्नु भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा हुन लागेको T20 franchise league Nepal premier league कहिलेदेखि सुरु भएको? र यसको सही एन्सर के हो त? 34 जनाले मिलाउनु भएको छ। ल यसको सही एन्सर पहिले हामी सबैलाई थाहा हुनु पर्यो, मङ्सिर 15 हो साथीहरू, मङ्सिर 15, 2081 मङ्सिर 15। अब कतिजनाले मिलाउनु भएको छ? लोकसेवा तयारीजी, सरस्वती विष्टजी, ल सरस्वतीजी आएन नाम भनेर ऊ त्यहाँ हेर्नुहोस् 2 नम्बरमा आएको छ। अब यहाँ मैले केही गरेको छु त? छैन नि, यो मेरो हातमा होइन के, तपाईँहरूले एन्सर दिनुभयो भने आउँछ, दिनु भएन भने आउँदैन। अब कसै कसैको ढिलो चाँडो हुनसक्छ, तर केही छैन, तपाईँहरू सही एन्सर चाहिँ मिलाउने प्रयास गर्नु होला। त्यसरी यशोदा सापकोटाजी, मनुजी, हाम्रो युगलजी, धर्मेन्द्रजी, आस्मिताजी, त्यसरी मिलनजी, सङ्गीताजी, एलजी राज गिरीजी, अनि त्यसरी महेश महाराजजी हो। ल उहाँहरू टप 10 भित्र पर्नु भएको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। अब नेक्स्ट क्वेसन, तपाईँहरूको समयलाई मध्यनजर गर्दै नेक्स्ट क्वेसनमा गए साथीहरू। क्वेसन नम्बर हामी 13 सम्म पुगिसकेको छौँ। अब 14 नम्बरको प्रश्नमा, 14 नम्बरको प्रश्नमा यता पनि एन्सर अहिलेसम्म आइरहेछ है। 14 नम्बरको प्रश्न हेर्नुहोस् त के छ। 14 नम्बरको प्रश्न, हाल अदालतको फैसलापछि सोसल मिडिया प्लेटफर्म एक्समा प्रतिबन्ध लाउने देश कुन हो? सोसल मिडिया प्लेटफर्म एक्स ट्विटरमा प्रतिबन्ध लाउने देश कुन हो? Brazil, Bharat, Nepal, Bhutan. Current अफेयर्सको दृष्टिकोणले एकदम इम्पोर्टेन्ट हुनेछ। ल एनपिएल सायद इङ्ग्लिस डेटमा नसोध्ला, एनपिएल चाहिँ हाम्रो नेपाली डेट नै सोध्छ है। हाल अदालतको फैसलापछि सोसल मिडिया प्लेटफर्म एक्समा प्रतिबन्ध लाउने देश कुन हो? ब्राजिल, भारत, नेपाल, भुटान। ल यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस् त। ल अलि छिटो गर्नु भन्नुभएको छ, 40 सेकेन्ड राखेको छु, 40 सेकेन्ड पछि आफै सकिन्छ। ल यसको सही एन्सर के हो त साथीहरू? ब्राजिल हो, ब्राजिल। यसको सही एन्सर के हो त? ब्राजिल हो। ल कतिजनाले सही एन्सर दिनुभएको छ? अब उहाँहरूको मैले एन्सर यहाँ चेक गरेँ, कतिजनाले सही एन्सर दिनुभएको छ त? 101 जना जी, 101 जना साथीहरूले एन्सर दिनुभएको छ। अनिल थारूजी 1 नम्बरमा, आदर्शजी 1 नम्बरमा, जानकीजी, पर्मिला बुढाथोकीजी, अनि त्यसै गरी नरेशजी, लोकसेवा नामै छ लोकसेवा, नेपालको झन्डा राख्नु भएको छ लोकसेवा स्टडी, अनि त्यसै गरी सुभाषजी, धनराज खड्काजी, सन्दीपजी, राजेश कुमारजी, अनि त्यसै गरी सम्झनाजी, भरतजी, अरू अरू साथीहरूको पनि नाम होला। जस्तै भीमु राईजी, उहाँले पनि धेरै पटक हाम्रो फेसबुक लाइभमा पहिलेदेखि पनि एक्टिभ साथी हुन्। तारा ढकालजी, तपाईँको नाम फेरि आएको रहेछ। त्यसै गरी मनु राउतजी, एलजी राजगिरीजी, उहाँको योभन्दा नि अगाडि आएको थियो। ल म्याक्सिमम साथीहरूले 101 जनाले मिलाउनु भएको छ। यो एकदम सजिलो क्वेसन थियो कि के? साथीहरू फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्दै जानुहोस् है, अनि हामी डेली आउँछौँ। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसनमा गए। अस्कर अवार्ड 2025 को 97औं संस्करणका लागि नेपालबाट छनौटमा परेको फिल्म कुन हो? साम्बाला, ज्वाइँ साहब, छक्का पन्जा 4, महाजात्रा। तपाईँहरूलाई थाहा हुनुपर्ने फिल्महरूबाट पनि क्वेसनहरू सोधिरहेको हुन्छ। सर धेरैको नाम नभन्नु, ल ठिक छ, धेरैको नाम भन्दिनँ, टप 10 सम्म भन्छु, भोलिदेखि टप 5 सम्म मात्रै भन्छु है। अस्कर अवार्ड 2025 को 97औं संस्करणको लागि नेपालबाट छनौटमा परेको फिल्म कुन हो? साम्बाला, ज्वाइँ साहब, छक्का पन्जा 4, महाजात्रा। ल यसको सही एन्सर के हो साथीहरू? ल यसको सही एन्सर के हो त? यसको सही एन्सर साम्बाला हो। यहाँ चाहिँ तपाईँहरूको सही एन्सर आयो साम्बाला।
1 नम्बरमा दिपेश कुमार यादवजीले सही एन्सर दिनुभएको छ, 2 नम्बरमा जयशङ्कर शाहजीले, 3 नम्बरमा हाम्रो शैलेन्द्रजीले, 4 नम्बरमा सुनुजीले, 5 नम्बरमा विनिताजीले, 6 नम्बरमा सागर झा, 7 नम्बरमा सुस्मिता गिरीजी, 8 नम्बरमा अनिल थारूजी, फेरि तपाईँको नाम आयो, 9 नम्बरमा हाम्रो हजरत हुसेनजी, 10 नम्बरमा मानजरीजी है। ल उहाँ चाहिँ हाम्रो सायद फिजिकल स्टुडेन्ट पनि हुनुहुन्छ है, उहाँ चाहिँ धेरै अगाडि मसँग पढिसक्नु भएको छ, नाम पनि निस्केको थियो। ल उहाँहरूलाई सबैलाई बधाई छ, एकदम धेरै धेरै बधाई छ है। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोस् है। ल यो चाहिँ हामी हल्का चाहिँ प्राविधिक अब केही केही समस्या भए पनि हामी बिस्तारै सच्याउँछौँ के, टेन्सन नलिनुहोस्। यो करेन्ट एफेयर्सको क्वेसन हो, एकदम इम्पोर्टेन्ट हो। नेक्स्ट क्वेसनमा गएँ। विक्रमसम्म 2080 को उत्तम शान्ति पुरस्कार विजेता कृति गल्ली संसारका लेखक को हुन्? डाक्टर भगवान कोइराला, त्यसरी जीवन छेत्री, त्यसरी डाक्टर ओम मूर्ति अनिल, त्यसरी रोशन शेरचन। ल विक्रमसम्म 2080 को उत्तम शान्ति पुरस्कार विजेता कृति गल्ली संसारका लेखक को हुन्? ल यसको सही एन्सर के हो? ल रिमाजी आउँदैन भनेर भन्नुभएको छ। अघि पनि एकजना हाम्रो सरस्वती भन्नेजीले आउँदैन भनेर भन्नुभएको थियो, आयो नि नाम। अनि ल भवेश श्रीवास्तवजी सर पेजमा नि क्वेसनको एन्सर राखिदिन्छौँ, टेन्सन नलिनुहोस् है। यसको सही एन्सर के हो त साथीहरू? यसको सही एन्सर के हो त? ल 61 जना साथीले एन्सर रोशन शेरचन यसको सही एन्सर हो। 61 जना साथीले एन्सर दिइसक्नु भएको छ। 1 नम्बरमा जानकी धामीजी, 2 नम्बरमा परवेशजी, 3 नम्बरमा उपेन्द्र शर्माजी, 4 नम्बरमा रमेशजी, 5 नम्बरमा जयशङ्कर शाह, 6 नम्बरमा जानवी, 7 नम्बरमा विद्या भट्टराई, त्यसै गरी 8 नम्बरमा यमुनाजी, 9 नम्बरमा रमेश कुमार यादवजी, 10 नम्बरमा हेमन्त देवकोटाजी। ल उहाँहरूले सही एन्सर दिनुभएको छ र यो करेन्ट एफेयर्सबाट एकदम इम्पोर्टेन्ट क्वेसन हो, सोधिने सम्भावना एकदम हाई छ है। ल शङ्करजीको नाम आएको छ कि छैन यहाँ हेरौँ है। ल 61 जनाभित्र परेन है, हेर्नु होला, तपाईँको फेरि अर्को क्वेसनमा ट्राई गर्नु होला। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, विश्व खुसी सूचकाङ्क 2024 मा नेपाल कति स्थानमा रहेको छ? 93 स्थानमा, 94 स्थानमा, 95 स्थानमा, 96 स्थानमा। वर्ल्ड ह्याप्पी इन्डेक्स 2024 मा नेपाल कति स्थानमा रहेको छ विश्व खुसी सूचकाङ्क? र अन्तिममा कसले धेरै मिलाउनु भयो, कतिवटा मिलाउनु भयो त्यो पनि आउँछ होला सायद आज। हो यता नाम नआए पनि केही टेन्सन छैन, लोकसेवामा आउनु पर्यो। यहाँ टप 10 मा पऱ्यो पनि लोकसेवामा आएन भने के फाइदा? तपाईँ लोकसेवामा नाम निकाल्नुहोस् न, यहाँ मात्रै मैले नाम भनेको छु, बोलाएर हामी तपाईँहरूलाई सम्मान गर्छौँ। ल विश्व खुसी सूचकाङ्क 2024 मा नेपाल कति स्थानमा रहेको छ? ल 100 जना साथीहरूले सही एन्सर मिलाउनु भएको छ। नम्बर 1 मा हाम्रो निरज रौनियारजी, 2 मा अरुण सुवेदीजी, 3 मा धन विकजी, 4 मा धर्मेन्द्रजी, 5 मा कोशिश राईजी, 6 मा धनराज खड्काजी, 7 मा अनिल कुमारजी, 8 मा जोशी शिवजी, 9 मा अनुषा, 10 मा हाम्रो मधुसूदन भट्टराईजी, 11 मा हाम्रो चाहिँ मोस्ताक अन्सारीजी। ल उहाँहरूले सही एन्सर दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै बधाई। लगभग 100 जना साथीहरूले, एक्ज्याक्ट 100 जना साथीहरूले एन्सर मिलाउनु भएको छ। उहाँ हेर्नुहोस्, विमर्श तिमसिनाजीले बारम्बार एन्सर दिनुभएको रहेछ, उहाँको नाम आइरहेछ है। जयशङ्कर शाहजी तपाईँको पनि नाम आएको रहेछ। ल अरू साथीहरूको नाम मैले यहाँ चाहिँ उच्चारण गर्न सकिनँ, समय पनि त्यति हुँदैन, त्यही भएर मैले यहाँ देखाएँ। तपाईँहरूको नाम छ कि छैन एकचोटि हेर्नु होला है। र अन्तिममा कसले कतिवटा मिलाउनु भयो त्यो पनि आउँछ। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, विश्व खुसी सूचकाङ्क 2024 मा नेपाल चाहिँ 93 पोजिसनमा रहेको छ। नेक्स्ट क्वेसन, ल सामाजिक सञ्जाल टिकटक नेपालमा आधिकारिक रूपमा कहिले दर्ता भएको हो? 2024 नोभेम्बर 1, 2025 नोभेम्बर 3, 2024 नोभेम्बर 4, 2024 नोभेम्बर 5। ल यसको सही एन्सर के हो साथीहरू? यो पनि करेन्ट एफेयर्सबाट एकदम इम्पोर्टेन्ट छ। ल तपाईँको नाम आयो, ल ठिक छ, आउँछ क्या नाम, टेन्सन नलिनुहोस् है। ल सी भन्नुभएको छ, सी भन्नुभएको छ। लास्टदेखि नाम पढ्नु। ल अब टप लास्टदेखि पढ्छु है। ए हजुर नि देख्नुभयो झुलुक्क फोटो। ल ठिक छ। ल 32 जना साथीले सही एन्सर दिनुभएको छ। यसको 2024 नोभेम्बर 5 हो, 2024 नोभेम्बर 5। जानकी धामीजी सही 1 नम्बरमा पर्नुभयो, 2 नम्बरमा दिपेश। ल योपल्ट अन्तिमदेखि मैले नाम पढेँ है। 32 नम्बरमा हाम्रो भरत चन्दजी हुनुहुन्छ, 31 नम्बरमा अमृत विष्टजी, 30 नम्बरमा प्रतिमा शाहजी, 4 नम्बरमा राधेश्यामजी, 28 नम्बरमा जितेन्द्रजी, 27 नम्बरमा विपना केसीजी, 26 नम्बरमा मनोज सिंहजी, 25 नम्बरमा विमर्श तिमसिनाजी। ल तपाईँको नामै याद भयो मलाई आज त। 24मा आसमाजी, 25मा हाम्रो लक्ष्मीजी, सरी 23मा हाम्रो लक्ष्मीजी, 22मा हाम्रो टेकेन्द्रजी। ल उहाँहरू सबै साथीहरूलाई बधाई छ। जयशङ्करजीको पनि बारम्बार नाम आइरहेछ, अरू अरू साथीहरूको पनि आइरहेछ है। नेक्स्ट क्वेसनमा गए साथीहरू, युएनओमा प्रवेश गर्ने सार्कको अन्तिम मुलुक कुन हो? भारत, श्रीलङ्का, बङ्गलादेश, भुटान। ल यसको सही एन्सर के हो? उल्टो सुल्टो जिन्दाबाद। ल ठिक छ, ब्याक बेन्चर होइन, उहाँहरू त मिलाउनु भयो, जसले जसले रङ गरेको होला उहाँहरूको नामै आउँदैन। ल युएनओमा प्रवेश गर्ने सार्कको अन्तिम मुलुक कुन हो? भारत, श्रीलङ्का, बङ्गलादेश, भुटान। र यसको सही एन्सर के हो? ल जितेन्द्र दी धन्यवाद। र यसको सही एन्सर के हो? युएनओमा प्रवेश गर्ने सार्कको अन्तिम मुलुक कुन हो? भारत, श्रीलङ्का, बङ्गलादेश, भुटान। ल यसको सही एन्सर के हो त साथीहरू, त्यो पनि जानिराख्नुहोस्। यसको सही एन्सर हो बङ्गलादेश। बङ्गलादेश कहिले त? 1974। बङ्गलादेश भनेको सार्कको सबैभन्दा कान्छो देश पनि हो। 1974 सेप्टेम्बर 17 है, सेप्टेम्बर 17, 1974 सेप्टेम्बर 17मा युएनओ प्रवेश गर्ने अन्तिम मुलुक कुन हो त? बङ्गलादेश। बङ्गलादेश। सबैभन्दा पहिलो कुन हो त? भारत। युएनओमा जम्मा 193 वटा देश छन्। युएनओको समग्रमा अन्तिम यहाँ सार्कबाट भनेको छ है, सबैभन्दा अन्तिम त दक्षिण सुडान हो, तर सार्कबाट सबैभन्दा अन्तिम भन्यो भने बङ्गलादेश, किनभने पछि चाहिँ भारत के भन्छ पाकिस्तानबाट स्वतन्त्र भएको। ल 29 जना साथीले सही एन्सर दिनुभएको छ। लोकेन्द्रजी, हेमन्तजी, पूजा महतोजी, विमर्श तिमसिनाजी, त्यसै गरी हजरत हुसेनजी, हजरत हुसेनजीको योभन्दा पनि अगाडि नाम आएको थियो, कोपिलाजी, साथमा हाम्रो विपिन यादवजी, टेकेन्द्रजी, योभन्दा पनि अगाडि तपाईँको नाम आएको थियो। ल अरू साथीहरूको पनि नाम रिपिटेडली आइरहेछ है, सबैको नाम उच्चारण गर्न गाह्रो हुन्छ। ल रामुजी, उहाँको पनि नाम आएको थियो योभन्दा अगाडि। एलजी राजगिरीजी, तपाईँको पनि धेरै पटक सही एन्सर मिलाइसक्नु भएको छ। नेक्स्ट क्वेसन ज्ञानु थापाजी, ज्ञानु थापाजी हाम्रो एकदम एक्टिभ फलोवर्स भित्र पर्छ है। ल विश्वको सबैभन्दा लामो नदी नाइल नदी कहाँ गएर विलय हुन्छ? मेक्सिको खाडी, भूमध्य सागर, चाइना सी, आन्ध्र महासागर। ल अघि चाहिँ यसको अप्सन चाहिँ उतातिर गएको रहेछ। ल यसको सही एन्सर के हो? अशोक साउदजी, स्वतन्त्रताको अधिकार थाहा छ नि, गर्दा नि हुन्छ नगर्दा नि हुन्छ है। विश्वको सबैभन्दा लामो नदी नाइल नदी कहाँ गएर विलय हुन्छ? फोन चलाउँदा तपाईँहरूको टिकटक हेर्दा टाइम वेस्ट हुँदैन त, यसमा त केही सिक्न पाउनु भएको छ। ल विश्वको सबैभन्दा लामो नदी नाइल नदी कहाँ गएर विलय हुन्छ? ए नवराज उप्रेतीजी, नाम आएन भने खत्तम सिस्टम रहेछ भनेर भन्न पाइँदैन नि। अब आउने साथीहरू, यसमा मेरो केही हात छैन, तपाईँहरूले सही दिनुभयो भने आउँछ। फेसबुकसँग रिक्वेस्ट गरेर हामी मागेको छौँ है, त्यसको लागि कति पेपरहरू त्यहाँ सबमिट गर्नु परेको छ, यत्तिकै दिँदैन फेसबुकले डाटा। ल विश्वको सबैभन्दा लामो नदी हामीले कसैसँग त्यो के भन्दैछ किनेको पनि छैन, डाइरेक्ट हाम्रो आफ्नै यो सिस्टम हो। ल विश्वको सबैभन्दा लामो नदी नाइल नदी कहाँ गएर विलय हुन्छन् त? यसको सही एन्सर के हो त साथीहरू? भूमध्य सागर। भूमध्य सागर। उद्गम स्थल भन्यो भने नाइल नदीको उद्गम स्थल भन्यो भने, उद्गम स्थल भन्यो भने, उद्गम स्थल भनेको जहाँबाट उत्पत्ति हुन्छ। मुहान भन्यो भने भिक्टोरिया, भिक्टोरिया ताल, भिक्टोरिया ताल, भिक्टोरिया ताल है, भिक्टोरिया ताल। जम्मा 11वटा देशमा यो फैलिएको छ यो नाइल नदी, विश्वकै सबैभन्दा लामो नदी हो। 6690 यसको किलोमिटर क्षेत्रफल रहेको छ। 1 नम्बरमा हाम्रो जानवीजी, 70 जनाले मिलाउनु भएको छ। 2 नम्बरमा मनुराजजी, 3 नम्बरमा रञ्जना राउतजी, उहाँ पनि हाम्रो एक्टिभ फलोवर्स नै हो। 4मा कल्पना ढकालजी, 5मा विक्रमजी, 6मा टेकेन्द्रजी, उहाँको नाम फेरि आयो, सही एन्सर दिए पो आउँछ। 7मा कमलाजी, 8मा अर्चनाजी, 9मा मुस्कानजी, 10मा हाम्रो सिरु पौडेलजी। त्यसै गरी अझै साथीहरूको पनि 10 सम्मको मैले नाम लिएँ, अरू पनि हेर्नुहोस् तपाईँहरूको नाम आएको होला है। अब आएन भने यसमा चाहिँ हामीले केही गर्न सक्दैनौँ, हामी चाहिँ सिस्टम अपडेट गरिराख्छौँ, सुधारिराख्छौँ कमी कमजोरीहरू। अस्तिसम्म स्क्रिन सेयर भएर भइरहेको थियो, आज चाहिँ हामी स्मार्ट बोर्डबाट आएको छौँ। झन् अझै हल्का चाहिँ हाम्रो एक एक स्टेप बढिरहेछ बिस्तारै। नेक्स्ट क्वेसनमा गयो। ल यो चाहिँ अन्तिममा चाहिँ जुन एन्सर यहाँ आएको छ नि करेक्ट एन्सर 1 1 भनेर, यो चाहिँ अन्तिमको अब मिलाउन बाँकी छ। टप 1 भनेर यसरी आएको छ, यो चाहिँ यस्तो नआउनु पर्ने, कतिवटा मिलाउनु भयो त्यो क्यालकुलेसन गरेर अन्तिममा हामी ल्याउने प्रयास गरिरहेछौँ। त्यो पनि हाम्रो अहिले ट्रायल फेजमै छ। ल साथीहरू, यहाँसम्म कसैलाई केही डाउट, केही कन्फ्युजन, केही क्वेसनहरू छ भने भन्नुहोस् है, केही क्वेसनहरू छ भने भन्नुहोस्। नभए हाम्रो पम्पाज एजुकेसनको अफिसियल नम्बर छ 9811332116, यो नम्बरमा सम्पर्क गरेर तपाईँहरू कोर्स रिलेटेड सम्पूर्ण जानकारीहरू थाहा पाउन सक्नुहुनेछ। अहिले हाम्रोमा पम्पाज एजुकेसनमा नासु, खरिदार अनि त्यसरी विद्युत प्राधिकरणको बिहान, बेलुका, दिउँसो फिजिकल 3वटै क्लास र विशेष गरी सेकेन्ड र थर्ड पेपर मात्रै पढ्न चाहने साथीहरूको लागि पनि छुट्टै भइरहेछ। र शिक्षक सेवा आयोगको जीके र शिक्षाको क्लास भइरहेछ। विद्युत प्राधिकरणको सेकेन्ड र हाम्रो फर्स्ट पेपर भइरहेछ र नायब सुब्बा साथीहरूको सेकेन्ड पेपरलाई बढी प्रायोरिटीमा राखेर महेश कोली सरको क्लास र मेरो जीकेको क्लास र अरू अरू सरहरूको पनि क्लासहरू अहिले भइरहेछ। ल नाम यदि आएन भने त्यसको लागि हामी क्षमा प्रार्थी छौँ साथीहरू, हामी सुधार्दै गइरहेछौँ। एकै दिन सबै कुरा हुँदैन, एकै दिनमा तपाईँहरू लोकसेवा जागिर पनि खान सक्नुहुन्न, मेहनत चाहिन्छ। सेम त्यस्तै मेहनत हामी गरिरहेछौँ। तपाईँहरूलाई अझै इन्ट्रेस्टिङ होस्, अझै रमाइलो होस्, खेल खेलमै धेरै कुराहरू सिक्न पाउनुहुनेछ भनेर हामी त्यो सिस्टम ल्याएको छौँ। भोलि गएर मोबाइलमा यताउति टाइम वेस्ट गर्नुभन्दा राम्रो यो प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूलाई ल यहाँबाट दुई तिनवटा क्वेसन मिलाइदिनु भयो भने निर्णायक अङ्क बन्न सक्छ, दुई तिनवटा, हो कि होइन? अब त फर्स्ट पेपर झन् स्क्रिनिङ फेज हो, एनी how pass हुनुपर्नेछ। एक त यतिकै तपाईँहरूलाई पढ्न अल्छी लाग्छ, यहाँ चाहिँ यदि प्र्याक्टिस गर्नुभयो भने ल यहीँबाट दुई तिनवटा क्वेसन र अरू तपाईँहरूले पढेको भरमा मिल्यो भने भयो कि भएन? होइन, तपाईँहरू रेगुलर क्लास लिने साथीहरूलाई पनि यो सबैको लागि हो क्या ओपन यो। र हामी तपाईँहरूको लागि इक्जाम पनि त्यही अनुसार गराइरहेछौँ, फिडब्याक पनि त्यही अनुसार, अझै हामी अरू अरू कुराहरू पनि सिस्टममा ल्याइरहेछौँ क्या। डे बाई डे पम्पाज एजुकेसनले नयाँ नयाँ कुराहरू अपडेट गरिरहेछ, यति चाहिँ जानकारी रहोस्। अहिले चाहिँ तपाईँहरूलाई हप्तैमा दुईवटा फुल प्याटर्नमा, अनि त्यसपछि सेकेन्ड पेपरको, अनि त्यसपछि त्यसको कपी चेक प्लस फिडब्याक, अनि त्यसै गरी तपाईँहरूलाई ओपन कम्पिटिसन फिजिकलमा पनि अनलाइनमा पनि त्यति गराइरहेछौँ है। कोर्स फेरि नबुझेको कुराहरू फेरि रिपिट गरेर फिजिकल पढ्ने साथीहरूलाई अनलाइन फ्री गराएर हो, त्यसरी हामी क्लासहरू गराइरहेछौँ, त्यो बुझ्नु पर्यो क्या। ल thank you. अब फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनु हुनेछ। भोलि चाहिँ म फेरि 9 बजे भेट्ने वाचा गर्दै आज क्लासबाट बिदा लिएँ। हस्त, शुभरात्रि, have good night, see you tomorrow. Thank you everyone.
सरलाई फेसबुक लाइभ हेर्नुभएको साथीहरू आज अत्याधिक रूपमा सेयर गरेर धेरैजना हजारजनाभन्दा बढी साथीहरू यो लाइभमा जोडिनु भएको छ। धेरै धेरै धन्यवाद। अन्तिमसम्म बस्ने साथीहरूलाई अझै अझै धेरै धेरै धन्यवाद। आज हाम्रो दीपक सरले आज पुस 1 गतेबाट हामीले भने बमोजिम एक हप्तासम्म हामीले नियमित रूपमा यो ट्रायल गरेर अहिले हामी फुल्ली युटिलाइजेसन फेजमा छौँ। तपाईँहरूको साथ सपोर्टले नै हामी यहाँसम्म आइपुगेका छौँ। धेरै धेरै धन्यवाद। अब फुल्ली हामीले फङ्सनेबल त अझै बनाउन सकेको छैनौँ, त्यसको लागि हामीले अझै काम गरिरहेका छौँ। यहाँ साथीले सोध्नु भएको थियो एनइएको क्लास भन्नुभएको छ। एनइएको क्लास चाहिँ हाम्रोमा भइरहेको छ। फिजिकल क्लास चाहिँ हाम्रो अहिलेलाई बिहान 6 बजेको नि छ। अहिले 11 बजेको ग्रुप अब सकियो, प्याक हुन लागेको छ। तपाईँ 11 बजेको क्लासमा जोडिन सक्नुहुन्छ। अनलाइन क्लास चाहिँ हाम्रो बेलुका 7 to 8 second paper हुन्छ, सेकेन्ड पेपर, र 8 to 9 चाहिँ तपाईँहरूको 9 PM चाहिँ हाम्रो फर्स्ट पेपर हुन्छ है। यसरी हामीले गरिरहेको छौँ। हरेक दिन 2 घन्टा क्लास हुन्छ। विशेष गरी हाम्रोमा अहिले फिफ्थ लेभलको लेखा र प्रशासनको भइरहेको छ। अहिले हामीले कमन टपिक पढाइरहेको छौँ, पछि चाहिँ हामीले त्यसलाई डिस्ट्र्याक्ट गर्छौँ है। क्लास राम्रो भएको ल भोलिबाट नियमित 9 बजे आउँछौँ है। कन्टिन्यू फ्रम 9 PM onwards है। ल हामीले चाहिँ अहिले चाहिँ एभ्री स्याटरडे, एभ्री थर्सडे है, थर्सडे चाहिँ हामीले open competition, open challenge competition राखेका छौँ। यो चाहिँ हाम्रो बिहान मर्निङ 9 AM onwards हुन्छ फिजिकलमा, र हामीले तपाईँहरूलाई सेड्युल राखिदिएका छौँ, स्केड्युल राखिदिएका छौँ। त्यहाँबाट हेरेर तपाईँहरू पम्पाज एजुकेसन भिजिट गर्न सक्नुहुन्छ है। र अब तपाईँहरूलाई हामीले त्यसै गरी नायब सुब्बाको क्लासहरू दिइरहेका छौँ, खरिदारको क्लासहरू दिइरहेका छौँ, एनइएको क्लास दिइरहेका छौँ, टिएससी फर्स्ट पेपरको क्लास दिइरहेको छौँ है। त्यो कुरा जानकारी गराएँ। ल साथीहरू है, अब हाम्रो अन्य क्लासहरू जस्तै एएसआईको भइरहेको छ, इन्सपेक्टरको भइरहेको छ है। ल यहाँ एउटा साथीले लेख्नु भएको छ, यहाँ क्लास राम्रो भएको छैन भन्नुभएको छ। कुन क्लास भएन अनुपजी भन्नुहोस् त, हाम्रोमा कुन क्लास भएन त्यो क्लियरली लेखिदिनुहोस् त। तपाईँलाई कुन क्लासमा इनरोल गर्नुभएको थियो, कुन क्लास भएन। जस्तै हामीले तपाईँहरूलाई टिएससीको 2 आवर्सको क्लास दिइरहेका छौँ, असै इन्सपेक्टरको 3 आवर्सको क्लास भइरहेको छ, नायब सुब्बाको 3 घन्टाको क्लास भइरहेको छ है। त्यसै गरी एनइएको 2 घन्टाको क्लास भइरहेको छ। अहिले हाम्रो यो एनइएको 2 घन्टा मात्र भएको छ, पछि हामीले थप्दै थप्दै जान्छौँ साथीहरू। म्याथको छुट्टै हुन्छ, जिके छुट्टै हुन्छ, सेकेन्ड पेपरको खण्ड वाइज हुन्छ। हामीले टिचरहरू त्यही अनुसार राखेका छौँ। एभ्री सेक्सन हामीले सेकेन्ड र थर्ड पेपर लिखितलाई टार्गेट गरेर एभ्री सेक्सनलाई हामीले सेपरेट टिचरहरूलाई लिएर आउने हामीले गरेका छौँ। हाम्रो महेश कोहली सर हुनुहुन्छ, हाम्रो एनपी खनाल सर हुनुहुन्छ, त्यसै गरी अन्य सरहरू हुनुहुन्छ। कुन कुन क्लास हो भन्नुहोस् त अनुपजी, कुन क्लास हो भन्नुहोस्, हामीले त्यही अनुसार पोइन्ट आउट गरिदिन्छौँ। तपाईँहरूलाई क्लास राम्रो लागेन अथवा क्लास भएन जस्तो लाग्यो यो नम्बरमा कन्ट्याक्ट गरेर हामीलाई कन्ट्याक्ट गर्नुहोला। तपाईँहरूले हामीलाई यो राम्रो हुन्छ भनेर जोडिनु भएको छ, हामीलाई भरोसा गरेर जोडिनु भएको छ। तपाईँहरूको क्लास भएन भने डाइरेक्ट यो नम्बरमा कन्ट्याक्ट गर्नु होला है। असैको भन्नुभयो, एएसआईको आजको सेड्युल हेर्नुहोस् है। 6 to 8 PM चाहिँ हाम्रो सेवाको क्लास भएको थियो। 8 to 10 PM अहिले पनि भइरहेको छ साथीहरू। सुजन तिरुवा सरले अहिलेलाई हाम्रो तिरुवा सरले हाम्रो क्लास लिइरहनु भएको छ, जिके को क्लास लिइरहनु भएको छ। र तपाईँहरू योभन्दा अगाडि हाम्रो यो सेवा सुरु हुनुभन्दा 13 गतेपछि हाम्रो यो मङ्सिरको 13 पछि कन्टिन्यू सेवा भइरहेको छ। योभन्दा अगाडि फेरि हाम्रो इङ्ग्लिसको कोर्स कम्प्लिट भइसकेको थियो, आइक्यूको कोर्स कम्प्लिट भइसकेको थियो। तपाईँ ढिलो जोइन भन्नुभयो कि के भयो, कन्टिन्यू रूपमा तपाईँहरूले रेकर्डेड भिडियो पनि हेर्न पाउनुहुन्छ। रेकर्डेड भिडियो एप्लिकेसनमा छ, एप्लिकेसनबाट हेर्नुहोस् है। असैको क्लास मजाले भइरहेको छ, 6 to 10 continue भइरहेको छ साथी। र तपाईँहरूलाई हामीले अनलाइनमा बेलुका 6 बजेदेखि 10 बजीसम्म कन्टिन्यू इङ्गेज गराइरहेका छौँ है। त्यही भएर तपाईँहरूले राम्रोसँग हेर्नुहोस् र रेकर्डेड भिडियो पनि एभाइलेबल गरेको छौँ। तपाईँले अगाडिको जिकेको भिडियो क्लास हेर्न सक्नुहुन्छ, अगाडिको तपाईँहरूको शिक्षाको क्लास हेर्नु, सरी शिक्षा होइन, इङ्ग्लिसको क्लास हेर्न सक्नुहुन्छ है, आइक्यूको क्लास हेर्न सक्नुहुन्छ। अहिले सेवा मजाले भइरहेको छ त साथीहरू है, राम्रोसँग लिनु होला। तपाईँहरूलाई केही समस्या पऱ्यो भने यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् है। हाम्रो यो असै इन्सपेक्टर क्याडेट हाम्रो यो नयाँ कोर्स हो, टिचरहरू पुरानो हुनुहुन्छ, पहिलादेखि नै पढाइरहनु भएको छ। टिचरको कम्प्लेन गर्नुहोस् अथवा के छ तपाईँहरूले भन्नुहोला। हाम्रो टिचर टिम हेरेर तपाईँहरूले एडमिसन गर्नु भएको छ होला। क्लास त्यही अनुसारको दिइरहेको छौँ र फिजिकलमा पनि म्याक्सिमम् साथीहरू जोडिरहनु भएको छ एएसआईको है। एएसआईको अफिसर क्याडेटको हाम्रोमा एक ग्रुप रहेको छ, ग्रुपहरू बनिरहेको छ। त्यसै गरी हाम्रोमा एपिएफको पनि इन्सपेक्टरको क्लासहरू भइरहेको छ, कमान्डो क्लासहरू भइरहेको छ है। ल त्यो कुरा जानकारी गराउँछौँ। नासुको क्लास कति बजीदेखि हो सर भन्नुभएको छ। नासुको क्लास हाम्रोमा बेलुका 6 to 7 PM चाहिँ हाम्रो अहिले लेखाको खण्ड भइरहेको छ, सेकेन्ड पेपर हो कि थर्ड पेपर हो है, नासुको चाहिँ हाम्रो सेकेन्ड र थर्ड पेपरको भइरहेको छ। त्यसै गरी 7 to 8 PM GK हुन्छ, 8 to 9 PM चाहिँ फेरि 8 to 9 PM चाहिँ अहिलेलाई खरिदार र नासुलाई मिल्ने गरेर गराइरहेका छौँ। र खरिदारको चाहिँ बिहान 5 to 6 पनि भइरहेको थियो। आजबाट हाम्रो यो बिहानको सेक्सन चाहिँ एउटा सेक्सन सकिएर अब बेलुका मात्र भइरहेको छ है। ल ज्ञानुजीले मेसेज गर्नुभएको छ, धेरै धेरै धन्यवाद साथीहरू। कोही कोही साथीहरूलाई फुल्ली चित्त नबुझेको हुनसक्छ, उहाँहरूले हाम्रो नम्बरमा कन्ट्याक्ट गरेर पोइन्ट आउट गर्नु होला, हामीले सुधार्छौँ है। तर असैको क्लासहरू मजाले भइरहेको छ साथी, अनलाइनमा पनि फिजिकलमा पनि। नासुको क्लास भइरहेका छन्। विद्यालयको उन्नति र प्रगतिको शुभकामना भन्नुभएको छ उपेन्द्रजीले, thank you very much है। ल तपाईँहरूको कन्टिन्यू रूपमा क्लासहरू भइरहेको छ है, कन्टिन्यू रूपमा क्लास भइरहेको छ है। ल त्यो कुरा जानकारी गराउँछु। अरू केही छ भने भन्नु होला। हाम्रो जीके क्लास भइरहेको छ 7 to 8, अब हाम्रो जीके क्लास पनि हुन्छ। हिजो अस्ति मात्र ऊ भएको हो, नत्र जीकेको क्लास 7 to 8 हाम्रो नासु खर्दालाई फिक्स छ। 8 to 9 चाहिँ एनइएलाई भइरहेको छ, टिएससीलाई भइरहेको छ है। ल सर राम्रो क्लास रेगुलर छ नि, 6 to 10 PM continue. अहिले भर्खरै तपाईँहरूको क्लास भइरहेको छ, हेर्नुहोस् त, 9 to 10 PM मजाले भइरहेको छ। 9 to 10, sorry 8 to 10 नै भइरहेको छ अहिले है, 8 to 10 नै भइरहेको छ साथीहरू। एकचोटि हामीलाई कन्ट्याक्ट गर्नु होला है, हाम्रो यो नम्बरमा कन्ट्याक्ट गर्नु होला। तपाईँहरूलाई केही मिसअन्डरस्ट्यान्डिङ भयो भने हामीलाई कन्ट्याक्ट गर्नुहोस्, हामीले पोइन्ट आउट गरिदिन्छौँ। र टिएससीको भन्नुभएको छ, टिएससीको फर्स्ट पेपरको क्लासहरू भइरहेको छ। अहिलेको सेड्युल भनेको 8 to 9 PM GK हो, 9 to 10 PM, 9 to 10 PM शिक्षा भइरहेको छ, अहिले पनि भइरहेको छ साथी। ल त्यति कुरा जानकारी गराउँछु। अन्य केही छ भने प्लिज भन्नुहोला, अन्यथा हामी तपाईँहरूलाई फुल्ली सहजीकरण गर्न हामी बस्छौँ है। नआत्तिकन क्लास लिनुहोस्, हामीले तपाईँहरूले भनेको कुरा, तपाईँहरूलाई लागेको कुरा हामीले सुधार्दै जानेछौँ साथीहरू है। ल हामीलाई कन्ट्याक्ट गर्नुहोला, त्यही अनुसार फर्दर हामी तयारीमा प्रोसेसमा छौँ है। तपाईँहरूलाई हामीले दिन सक्ने सेवा सुविधाहरू दिन्छौँ, त्यही अनुसार हामी बिस्तारै अझै इम्प्रुभ गर्दै जान्छौँ। ल यति कुरा जानकारी गराउँदै हामी आजलाई बिदा हुन्छौँ। केही जानकारी लिन मन छ भने यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। क्लास मजाले भइरहेको छ, हेल्पलाइन नम्बर यही रहेको छ। हाम्रो वाट्सएपमा भाइबरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, 9851357120 मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। स्याटरडेको क्वेसन एन्सर हालिदिनु पेजमा भन्नुभएको छ प्रितम शाहजीले। हाम्रो स्याटरडेको एक्जाम करेन्ट अफेयर्सको भएको थियो, त्यो हामीले राखिदिन्छौँ है। तर हाम्रो एपमा चाहिँ गइसकेको छ। फेरि एडमिसन भएको साथीहरूले रिडिङ मेटेरियल्समा ओपन च्यालेन्ज एक्जामिनेसन भन्नुहोस्, अहिलेसम्म लिएको 5वटा ओपन च्यालेन्जको भर्खरै पिडिएफ विथ एन्सर पनि हेर्न पाउनुहुन्छ र एक्जाम पनि एनी टाइम दिन पाउनुहुन्छ, एनी टाइम एक्जाम। तपाईँहरूको अस्तिको शनिबार छुटेको थियो, त्योभन्दा अगाडिको शनिबारको छुटेको थियो, सबै तपाईँहरूले क्वेसन तपाईँहरूले एपमा हेर्न पाउनुहुन्छ। एपमा चाहिँ हामीले इन्स्ट्यान्ट अपडेट गरिदिन्छौँ। अब पेजमा चाहिँ हाम्रो कहिलेकाहीँ सेड्युल नमिलेर नराखिदिएका हौँ र यो पालिबाट हामीले 50 रुपिस चार्ज गरेका छौँ। त्यही भएर धेरैजना साथीहरू फिजिकलमै एक्जाम दिन आउनुहुन्छ 50 रुपिस तिरेर, अनलाइनलाई त्यो पनि तपाईँहरूलाई फुल्ली फ्रीमा तपाईँहरूले एक्जाम दिन पाउनुहुन्छ है। त्यो पनि तपाईँहरूलाई सुविधा दिएका छौँ। एपमा गएर हेर्नुहोला र हामी एभ्री डे टेक्निकल सपोर्टमा हुन्छौँ। यहाँ आएर तपाईँहरूले हामीलाई भन्नुहोस् यो क्लास भएन, यसरी भएन भनेर। एभ्री डे 5 बजेदेखि 5 to 6 PM हामी टेक्निकल सपोर्टमा बस्छौँ। हरेक दिन तपाईँहरूलाई सपोर्टमा बस्छौँ 5 देखि 6 बजेसम्म। एनी टाइम तपाईँहरूलाई मिल्ने टाइममा फोन गरेर, सरी यो जुम आइडी पासवर्डमा जोइन गरेर तपाईँहरू क्लास सरी टेक्निकल सपोर्टमा आएर तपाईँलाई यो क्लास भएन, यसरी जानिनँ, यो भिडियो हेर्न जानिनँ, एक्जाम दिन जानिनँ भन्नुहोस्, हामी तपाईँहरूलाई सहजीकरण गरिदिन्छौँ है। त्यो पनि सुविधा छ तपाईँहरूलाई। यो क्लास भएन भनेर तपाईँहरूले यसमा आएर गुनासो गर्नुहोस्, हामी त्यसलाई पोइन्ट आउट गरिहाल्छौँ है। हरेक दिन हामी तपाईँहरूलाई बोल्नै दिन्छौँ। जुममा आएर तपाईँहरूले माइक अन गरेर बोल्ने, मजाले बोल्न पाउनुहुन्छ है। अनुपजी यसमा भेटौँला है, हामी यसमा भेटौँला, यसमा तपाईँहरूसँग राम्रोसँग कुराकानी गरौँला। असैको साथीहरू केही तपाईँहरू नराम्रो लागेको छ, टिएससीको साथीहरूलाई नराम्रो लागेको छ भने भन्नु होला। र टिएससीको फी तपाईँहरूलाई हामीले मात्र 3000मा गराइरहेको छौँ हालको लागि है। फी 5000 हो, 3000मा गरिरहेको छौँ। एनइएको अल पेपरको 7000 हो, त्यसमा हामीले मिलाएर तपाईँहरूलाई गरिदिन्छौँ। एडमिसन गर्नको लागि यो नम्बरमा कन्ट्याक्ट गर्नु होला है। ल यहाँ सरहरू एकदम राम्रो हुनुहुन्छ भन्नुभएको छ अनुपजीले, ठिक छ। र अहिले चाहिँ तपाईँहरू कहिले जोइन गर्नुभएको त्यो भन्नु होला। अहिले हामीले एक त हामीले तपाईँहरूलाई इन्सपेक्टरलाई अलिकति फोकस गरेको देखिन्छ, किनकि इन्सपेक्टरको 10 गते अबको 9 दिनपछि एक्जाम छ, त्यही भएर उहाँहरूलाई फोकस गरेर छुटेको टपिकहरू गराइरहेको छौँ। त्यसपछि फुल्ली तपाईँहरूलाई क्लास दिन्छौँ, नआत्तिनु होला है। बेलुका 4 घन्टा तपाईँहरूकै हो, इन्सपेक्टरको सकिने बित्तिकै तपाईँहरूकै हो साथी अनुपजी है। ल अन्य साथीहरूलाई पनि केही लागेको छ, जिज्ञासा छ भने प्लिज कमेन्ट गर्नु होला। 10 गते एक्जाम छ इन्सपेक्टरको, उहाँहरूलाई भनेर तपाईँहरूकोमा एउटा टपिक छैन, विश्वको भूगोल त्यो उहाँहरूकोमा बढी छ, त्यही भएर उहाँको क्लास गराइरहेका छौँ है। त्यसपछि फेरि तपाईँहरूसँग हामी जोडिन्छौँ है त। ल यति कुरा जानकारी गराउँदै हामी आजलाई बिदा हुन्छौँ। सबैजनालाई धन्यवाद। अन्तिमसम्म 200 जनाभन्दा बढी साथीहरूले जोडेर बसिरहनु भएको छ। यसरी नै हामी बेलुका 9 बजे जोडिन्छौँ। 9 बजेको यो ऱ्यापिड रेसमा तपाईँहरू जोडिनु होला, आफ्नो नयाँ नयाँ क्वेसनहरू हेरेर फिडब्याक दिनु होला हामीलाई है। यति कुरा भन्दै हामी आजलाई बिदा हुन्छौँ। सबैजनालाई धन्यवाद। सबैजनालाई धन्यवाद। शुभरात्रि।